So what's up everyone, welcome back again. स्वागत छ तपाईँहरूलाई नयाँ मेरो ब्लगमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। स्वागत छ तपाईँहरूलाई डे 27मा, सायद 27मा। सो अहिले चाहिँ अब यसो सर्ट राइड हानेर आऊँ, यसो बजार डुलेर आऊँ भनेर हो। जाऊँ। खासमा अङ्कलले चाहिँ त्यो घर बनाएको ठाउँमा गएर ढोका लाएर यता गएर आइज भन्नुभएको थियो। त्यही बेलामा अब आफूलाई भ्लग पनि बन्छ, यसो बजारसम्म पनि पुगेर आउनु भन्ने कुरा हो। अब बेलुका हिँड्नुको बेफाइदा भनेको आँखाभरि किरा बस्छ यार। फेरि सिसा लगाउँ भ्लगमा आवाजै नसुनिएला। तनाव पो छ त हौ, तनाव। भ्लग बनाउँछु भन्नुको के चाहिँ गरेको छु मैले, बाइक चलाएको छु, ठट्याएको छु भने होला खासमा। भरे राति आँखा दुख्ने गरी एडिट गरेर त्यो एक्सपोर्ट गर्न जस्तो झ्याउ त मासालाई कहाँ पाउनु। फेरि यो जाँडो क्यापकट मासालाई आफूले एडिट गर्ने सफ्टवेयरमा बाठो भएर सब कुरामा चाहिँ अहिले किन्नुपर्ने बनाइदिएछ। लाडले। चल घर बनाएको ठाउँतिर जाउँ। ओइ नानी ओइ, नआत्त्यौ नआत्त्यौ। हेलो। घर पनि लगभग लगभग बनिसकिन लाग्यो, प्लास्टर गर्ने। ओ अगाडि बुट्टा सही हान्दैछ यार आज त। ढोका लाएर रहेछ, सिमन्टी पनि लगाएर रहेछ, सब थोक गरिसकेको रहेछ त। चोकर आएछ, बालुवा चाहिँ आएन होइन, बालुवा आउन बाँकी रहेछ। यसो पानी पऱ्यो भने पनि खासै फरक नपर्ला। यो सिमन्टी पनि एक दुई बोरा रहेछ, यो ढोका सोका सब लगाएर रहेछ यार। यहाँ अब कसरी काम छैन अहिले, पानी पर्दा पनि मलाई तनाव हुन्छ, भ्लग बनाउन पाउँदिनँ। र यहाँबाट चाहिँ जाउँ अब यसो एकचोटि बजार डुलेर आऊँ। त्यहाँ अब स्टार बजार भत्के अरे, बालेनको डोजर आएको अरे भन्ने सुने हो। यसो हेरेर आऊँ न त कस्तो भएछ। तर त्यो के अरे, तर मलाई नि कस्तो कस्तो लागेको थियो यार त्यो भत्किने भयो भनेर। न मेरो त्यहाँ पसल छ न केही छ छन चाहिँ, तर नि कस्तो कस्तो लागेको थियो क्या। मतलब म पहिला सुरुमा बच्चैदेखि देखाएको हो नि त त्यो पसल त। म बच्चामा आएर त्यो सामान कि मम्मी र मैले सामान किनेको पनि याद छ क्या। अनि बच्चादेखिको त धेरै पुरानो भवनहरू हो नि त। अनि त्यही भएर म त एउटा युग नै सकिया हो, एउटा युगको अन्त्य भएको हो नि त त्यो त। त्यही भएर कस्तो कस्तो रहेछ। बालेनको डोजर मतलब फेरि त्यो नराम्रो तरिकाले सार्वजनिक स्थलमा छ भनेर भत्काएको त्यो होइन, त्यो सार्वजनिक स्थलको त्यो पुरानो भवन हो क्या, धेरै पुरानो। त्यो भूकम्पले पनि अलिकति असर गरेको घर हो, त्यही भएर मात्र भत्काएको हो, नत्र त भत्काउन खासै जरुरी थिएन। अब त्यो हामीलाई नै अप्ठ्यारो हो नि त, भूकम्पकोले भलाएको घर, त्यो रेड जोनमा परेको घर भनेपछि अलिकति पब्लिकलाई नै असर नपरोस् भनेर क्रेन स्रेन त यतै आइसकेको छ, के को त्यहाँ यसो जाउँ न के कस्तो भएछ हेरौँ भनेर। पानी पो पर्न थाल्यो महाका। यस्तो पो तनाव त। माया मेरी माया, मायामा मोला पर्छु बगाल लाडले। सिन्धुलीमा फेरि यसो हावा खान आउने पिसफुल ठाउँ चाहिँ यो पनि छ क्या, सबै मान्छेहरूले। यो ठाउँमा अलिकति शान्त वातावरण, बस्ने ठाउँ पनि सबै थोक भएको ठाउँ छ त। मेरो आवाज पो आएको छैन यार सानो। ओइ मा कत्रो किराले आँखामा हाने यार, मा रिसैले हाने होला यार यसले त। यिनीहरूमा एउटा मैले अघिल्लो भ्लगमा भनेको थिएँ नि, एउटा मान्छेलाई जीवन दान दिएको भनेर, यिनीहरू हो। त्यो त मा म त बाइक रोकेर एकछिन मुला उफ गरेँ यार, मुटु झिरिङ्ग आँगै झिरिङ्ग पार्दै थियो। यता अगाडि त धुलो उडिरहेको छ, ऊ त्यहाँ भत्किरहेको हो। अब त्यता जान पाउँदैन होला बाइक लिएर, यसो हिँडी हिँडी जानुपर्ने हुन्छ। ओए सही भत्काएको यार। अब रोक्ने त्यतै त होला नि, त्यता जान पाइँदैन। आइसक्यो। जाऊँ जाऊँ जाऊँ।
मान्छेहरू हेर त, ए भत्किन लाग्यो यार, यो भत्किन सुरु पनि भइसक्यो होइन। तर होइन, यहाँका मान्छेहरूको दिमागमा चाहिँ के आइरहेको छ होइन, मैले चाहिँ यही सोचिरहेको छु क्या। यो भत्किन लाग्यो दुःखको कुरा नै छ, अर्को खुसीको कुरा चाहिँ के छ भन्दाखेरि यो एभरेस्ट इन्स्टिट्युटको होइन फ्रीमा मार्केटिङ भइरहेको क्या। यो नउकारेर होइन फ्रीमा मार्केटिङ भइरहेको यसको। सबले यसैको यही फोटो खिचेको छन् होइन, ठ्याक्कै यही आइरहेको हुन्छ क्या। अस्ति रुटिन अफ सिन्धुलीले फोटो हाल्दाखेरि पनि यही आइरहेको थियो। फ्रीमा मार्केटिङ भइरहेको थियो, खुब दिमाग लगाएको थियो अरे मान्छेले ननिकालेर। सो एभ्रिवान, यो चाहिँ हेरिसक्यो, अब फर्किने, रात पर्न लाग्यो, कहाँ छिर्यो फेरि। अब फर्क्यौँ होला यहाँबाट चाहिँ, रात पर्न लागिसक्यो, धेरै बेर बाहिर बस्नु पनि हुँदैन होइन त। लाग्ले गोप गोप गोप। अब राति त के चाहिँ देखिन्छ र देख्न त सकिसक्यो। अब आजको लागि भ्लग यति नै हुन्छ सायद। बेलुका भ्लग बनाउँदाको बेफाइदा म अहिले आँखा देखाउँछु ल मेरो, कति रातो भएको भनेर। ओ अर्को पनि बालेन दाजु आएको आइछ नि त। बगाल लाडले गोप गोप। के छ यार, अब त भ्लग यति नै हो, अब सक्यो, के हेर्नु राति। बगाल लाडले। अब एकचोटि यहाँनिर एउटा चिकु चियामा जानु। सो वाट्सअप गाइस, अहिले चाहिँ म ठ्याक्कै यहाँ माथि छतमा आएको छु। यहाँ सामानहरू मिलाउनु पनि यताउति थियो होइन। मैले अघि भनेको थिएँ नि आँखा कस्तो रातो हुन्छ भने, अहिले त धेरै कम भइसक्यो, कति कम भइसक्यो होइन। यहाँनिर रातो त्यो किराहरू पसेर अस्ति त मा कस्तो भएको थियो यार आँखा, कस्तो के खालको किरा परेको थियो, कस्तो पोलेको थियो राति, यत्रो आँखा सुन्निएको थियो, मा डरै लागेको थियो। ल ठिक छ, अहिलेको आजको लागि अब भ्लग यति नै। Thank you so much for watching this video. See you on next vlog होइन। माया गरिदिइराख्नु होला, सपोर्ट गरिदिइराख्नु होला। Thank you so much for watching. ल जाउँ, अब पानी पर्न लाग्यो। बाई।